दोस्रो चरणमा निर्वाचन हुने जिल्लामा सुरक्षा रणनीति परिवर्तन गर्ने सरकारको तयारी। संयुक्त गस्तीसहित सादा पोसाकमा थप सुरक्षाकर्मी तैनात गर्ने। आफूहरूको पुनर्स्थापनाका लागि सरकारले ठोस योजना ल्याउन नसकेको बर्दियाका मुक्त कमलरीको गुनासो। आगामी निर्वाचनका उम्मेद्वारसँग समस्या सम्बोधन गर्ने प्रतिबद्धता माग। विवादास्पद राष्ट्रपति निर्वाचनको विरोधमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि होंडुरास सरकारद्वारा सेना र प्रहरीलाई थप शक्ति प्रत्यायोजन। र ईङ्लिस प्रिमियर लिग फुटबलमा आज राति 8 खेल हुँदै दोस्रो स्थानको म्यान्चेस्टर सिटीले बलियो प्रतिद्वन्द्वी आर्सनलसँगको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीमा केसुसँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले आगामी बिहिबार दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लाको सुरक्षा रणनीति परिवर्तन गर्ने भएको छ। हिंसात्मक तथा निर्वाचन विरोधी गतिविधि बढेपछि निर्वाचन आयोगको आग्रहमा गृह मन्त्रालयले निर्वाचन सुरक्षा रणनीति परिवर्तन गर्न लागेको हो। निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वार तथा मतदाता र मतदान केन्द्रको सुरक्षा खतरा बढेको निष्कर्षसहित 45 जिल्लामा उच्च स्तरको सुरक्षा व्यवस्था प्रबन्ध मिलाउने तयारी भइरहेको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद शर्माले जानकारी दिनुभयो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका गरी 3 लाख हाराहारीमा सुरक्षाकर्मी परिचालन गरे पनि आतंकित पार्ने गतिविधि बढेपछि सबै निकायबीचको समन्वयमा सुरक्षा रणनीति चुस्त र दुरुस्त पार्न लागि हो। यसका लागि संयुक्त गस्तीसँगै सादा पोसाकका सुरक्षा तैनाथी बढाइने शर्माले जानकारी दिनुभयो। विभिन्न स्थानमा भएका विस्फोटको घटना निर्वाचनमा भय पैदा गर्ने उद्देश्यले भएको भन्दै उहाँले यस्ता गतिविधि नियन्त्रण गर्न सुरक्षा निकाय सक्षम रहेको उल्लेख गर्नुभयो। हिट एन्ड रन अर्थात् बम फालेर भाग्ने प्रवृत्ति पछिल्ला घटनाले पुष्टि गरेको भन्दै प्रवक्ता शर्माले यस्ता व्यक्ति र समूहको पहिचान भइसकेको दावी गर्नुभयो। पछिल्लो समय घरायसी सामग्री प्रयोग गरी बम बनाउने क्रम बढेकाले त्यस्ता सामग्रीको प्रयोग र ओसार पसारमा समेत कडा निगरानी राखिएको गृह मन्त्रालयको भनाइ छ।
निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक सामग्री सहित दोस्रो चरणमा निर्वाचन हुने सबै मतदान केन्द्रमा कर्मचारी खटन पटन गरेको छ। आज सामग्री बुझेर 18 गते अर्थात् सोमबारसम्ममा प्रत्येक मतदान केन्द्रमा कार्यालय स्थापना गरिसक्ने आयोगले जनाएको छ। मतदानमा खटिने कर्मचारीले मंगलबार र बुधबार मतदाता परिचय पत्र वितरण गर्ने आयोगले जनाएको छ। त्यस्तै कार्यालयबाटै मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। दोस्रो चरणमा निर्वाचन हुने सबै जिल्लामा आवश्यक सम्पूर्ण सामग्री पुगिसकेकाले कर्मचारी खटिएसँगै निर्वाचन प्रक्रिया अन्तिम चरणमा पुगेको आयोगले जनाएको छ।
सरकारले 2070 साल असार 13 गते कमलरी मुक्त घोषणा गरे पनि मुक्त गरिएका कमलरीको पुनर्स्थापना भने अहिलेसम्म गर्न सकेको छैन। आफूहरू दासत्वबाट मुक्त भए पनि सरकारले पुनर्स्थापनाको मुद्दा सम्बोधन गर्न नसकेको उनीहरूको गुनासो छ। त्यसैले पनि यसअघिका निर्वाचनमा गुमनाम जस्तै बसेका बर्दियाका मुक्त कमलरीले यसपटकको निर्वाचनमा भने उम्मेद्वारसँग आफ्ना समस्या सम्बोधन गर्ने प्रतिबद्धता माग गरेका छन्। एक रिपोर्ट।
विक्रम सम्वत 2056 सालमा दाङको लमही खैरा गाउँबाट सुरु भएको कमलरी उन्मूलन अभियानले 2070 सालको असार 13 गते सार्थकता पायो। सो दिन सरकारले कमलरी प्रथा अन्त्य भएको घोषणा गर्यो। मुक्त भएका कमलरीलाई सरकारले परिचय पत्र वितरणको काम केही महिना अघि सुरु गरिसकेको छ। कमलरीको एकिन तथ्याङ्क नभए पनि हालसम्म 9495 जना मुक्त भइसकेको मुक्त कमलरी क्षेत्रमा काम गर्ने युथ फाउन्डेसन नेपालका कानून अधिकृत फक्ला थारूले बताएका छन्। अझै कैयौं मुक्त हुने आशामा छन्। उनीहरूले दासत्वबाट मुक्ति त पाए, तर घाँस, बास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको उचित व्यवस्थापन नहुँदा शास्ति भने खेपिरहेका छन्। यही कारण हुन सक्छ यसअघिका निर्वाचनमा चुपचाप बसेका उनीहरूले यसपटक भने आफूहरूका माग सम्बोधन गराउन उम्मेद्वारको प्रतिबद्धता खोजेका छन्। कमलरी विकास मञ्चकी उपाध्यक्ष दिलकुमारी चौधरी।
जितेर गइसकेपछि तपाईहरु चाहिँ के के प्रतिबद्धता छ कि कमलरीहरूको लागि यो गर्छु भनेर हैन, त्यो कुराहरू चाहिँ मैले आफ्नो जिज्ञासा तपाईहरुले चाहिँ सोध्न चाहन्छु। नेपाल सरकारले चाहिँ कमलरी मुक्ति घोषणा गरिसकेको छ, तैपनि त्यो कमलरी रोकिने प्रचलन रोकिएको छैन, गइरहेका छन्। त्यो कमलरी रोक्नको लागि चाहिँ तपाईहरुको योजनाहरू के के छ?
दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा व्याप्त रहेको यो प्रथा पूर्ण रूपमा हटाउन जनप्रतिनिधिको ठूलै भूमिका रहन्छ, जसका कारण स्थानीय उम्मेद्वारले कमलरी प्रथा पूर्णतया हटाउने तथा मुक्त भइसकेकालाई आधारभूत सुविधा उपलब्ध गराई समाजमा सम्मानजनक स्थान हासिल गर्न मद्दत पुर्याउने सपना बाँड्दै हिँडेका छन्। एमालेकी समानुपातिक तर्फकी महिला उम्मेद्वार विमला विक कमलरीको विषय सदनमा उठाउने बताउँछिन्।
म निर्वाचित भएपछि पनि तपाईँहरूले मलाई फोन गरेर यो मुद्दा चाहिँ तपाईँले प्रतिनिधि सभामा उठाउनुहोस् भनेर तपाईँहरू जो कसैले फोन गरे पनि म तपाईँहरूको फोन रिसिभ गर्ने र तपाईँहरूको कुरा त्यो सदनमा पनि उठाउनलाई प्रतिबद्धता जाहेर गर्छु। तपाईँहरूको बिचमा कमलरी बसेका दिदीबहिनीहरूबाट जन्मिएका बच्चाले नागरिकता नपाएको, जन्म दर्ता बनाउन नपाएर पढ्न रहेको केस छ भने यहाँहरू हामी अझै पनि म तपाईँहरूको बिचमा हातेमालो गर्न तयार छु। त्यो समस्या हामीले फुकाएर छोड्छौँ।
मतदान अघिको समयमा उम्मेद्वारले ठूला आश्वासन बाँड्नु स्वाभाविकै हो। बर्दिया क्षेत्र नम्बर 1 को प्रदेशसभा खबाट काङ्ग्रेस उम्मेद्वार बिन्दु चौधरी कमलरीको मुद्दा सम्बोधन गर्न भूमिका खेल्ने बताउँछिन्।
उहाँहरूलाई धेरै धेरै सहयोग गर्नेछु, उहाँहरूको जीवनमा अवश्य नै फेर्नेछु। बेरोजगार हुनुभएका दिदी बहिनीहरूलाई जीविकोपार्जनको लागि सिप अनुसार जस्तै सिलाइ कटाई भयो, उहाँहरू सिलाइ कटाई मात्रै नदिएर सिलाइ कटाई तालिम गरेर उहाँहरू आफ्नो केही न केही आफ्नो जीविकोपार्जनको लागि कटाई सिलाइ गरेर आफ्नो जीविकोपार्जन गर्न सकुन् भने कटाई सिलाइ भयो वा उनीहरूको क्षमता अनुसार म अवश्य नै गर्नेछु। यही नै प्रतिबद्धता जानकारी गराउन चाहन्छु।
यसअघिका निर्वाचनमा पनि उम्मेद्वारले कमलरीको विषय नउठाएका पक्कै होइनन्, तर यथोचित व्यवस्थापनका लागि ठोस कदम चालिएको छैन। भोट बैंककै रूपमा रहेका उनीहरूको एजेन्डा अघि सारेर मत आफ्नो प्रभावमा पार्नु अहिलेको निर्वाचनमा पनि नौलो कुरा भएन। तर उम्मेद्वारले अहिले अघि सारेका प्रतिबद्धता कति पूरा गर्न सक्छन् त्यो भने आगामी दिनले देखाउने नै छ। रेडियो कान्तिपुरका लागि सहकर्मी कमल पन्थीका साथमा बासु खड्का, गुलरिया, बर्दिया।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 3 बजनीमा एक दम्पतिको हत्या भएको छ। 35 वर्षीय दीपक सुवेदी र उनकी पत्नी 32 वर्षीय दीपिकाको गैराती हत्या भएको हो। कोठामा मृत भेटिएकी दीपिकाको बलात्कारपछि हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ। पति दीपकको शव भने गाईगोठबाट 50 मिटरको दूरीमा भेटिएको छ। गाई पाल्ने गोठमा बस्दै आएका उनीहरूको टाउकोमा बाँसको भाटाले प्रहार गरी हत्या भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट देखाएको छ। हत्यामा संलग्नको पहिचान खुलेको छैन। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक राजकुमार वैदवारले बताउनुभयो। मृतकका आमा र दुई छोराछोरी बजनी स्थित घरमा बस्दै आएका छन्। दीपिकालाई सामूहिक बलात्कारको क्रममा प्रतिकार गर्दा दम्पतिको हत्या भएको हुन सक्ने घटनास्थल पुगेका एक प्रहरी अधिकृतले बताए।
हिमपातको मौसम सुरु भएसँगै उच्च हिमाली भेगमा पर्यटकको संख्या घटेको छ। दोलखाको जिरी हुँदै सगरमाथा आधार शिविर जाने तथा कञ्चनजंघा घुम्न जाने पर्यटकको संख्या घटेको हो। नोभेम्बर र डिसेम्बर महिना हिउँ पर्ने भएकाले पनि पर्यटकको संख्या घटेको Trekking Agencies Association of Nepal टानका महासचिव कर्ण लामाले जानकारी दिनुभयो। सफा मौसमका कारण उच्च हिमाली भेगमा फेब्रुअरी र मार्चमा भने पर्यटकको चाप बढ्ने उहाँले बताउनुभयो। सरकारसँग पर्यटन सम्बन्धी रणनीतिक योजना नभएका कारण पनि हिमाली भेगमा आउने पर्यटकलाई अन्यत्र लैजान नसकिएको लामाको भनाइ छ। नेपालमा कृषि पर्यटन, मध्य पहाडी भेगका कला संस्कृति र प्राकृतिक पर्यटनमा विकास नभएकाले पर्यटन प्रवर्धन गर्न नसकिएको उहाँले गुनासो गर्नुभयो। पर्यटकका लागि नेपालमा हरेक सिजन उपयुक्त छ भनिए पनि उचित व्यवस्थापनको कमी, बजारीकरणको अभावका कारण पर्यटनको सम्भावनालाई सदुपयोग गर्न नसकिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यो साता सुन 3.5 साता यताकै सस्तो भएको छ। साताभरमा सुन प्रति तोला 600 रुपैयाँले सस्तो भएको हो। साताको दोस्रो दिन गत सोमबार महँगो भई प्रति तोला 56,100 रुपैयाँमा किनबेच भएको सुन कारोबार हुने साताको अन्तिम दिन हिजो शुक्रबार 55,400 रुपैयाँमा खरिद बिक्री भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदी पनि प्रति तोला 10 रुपैयाँले घटेर साताको अन्तिम दिन प्रति तोला 740 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपतीय चुनावमा सत्तारूढ पार्टीले धाँधली गरेको भन्दै भएको विरोध प्रदर्शनका क्रममा हिंसा भड्किएपछि साम्य पार्न होन्डुरस सरकारले सेना र प्रहरीलाई थप शक्ति प्रत्यायोजन गरेको छ। विरोध प्रदर्शनलाई रोक्न सरकारले कर्फ्यू समेत जारी गरेको सरकारी अधिकृतलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विरोध प्रदर्शनका क्रममा एकजना प्रदर्शनकारीको मृत्यु भइसकेको छ भने 20 जना घाइते भएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सुरक्षा सल्लाहकार माइकल फ्लिनले राष्ट्रपतीय चुनावका बेला रुसी अधिकारीसँग गरेको भेटबारे आफूले संघीय जाँच ब्युरो एफबीआई समक्ष झुटो बयान दिएको स्वीकार गरेका छन्। वासिङटन डिसी स्थित एक संघीय अदालतमा उपस्थित हुँदै फ्लिनले राष्ट्रपतीय चुनावमा रुसले गरेको भनिएको हस्तक्षेप सम्बन्धी अनुसन्धानका क्रममा आफूले झुटो र कपोकल्पित अभिव्यक्ति दिएको स्वीकार गरेको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। ईङ्लिस प्रिमियर लिग फुटबलमा आज राति विभिन्न 8 खेल हुँदैछन्। आज दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडले बलियो प्रतिद्वन्द्वी आर्सनलको सामना गर्दैछ। 14 खेलको समाप्तिमा 28 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको आर्सनल पछिल्ला 3 खेलमा अपराजित रहेको छ। समान खेलबाट 32 अङ्क जोडेको म्यान युनाइटेड शीर्ष स्थानको म्यान्चेस्टर सिटी भन्दा 8 अङ्कले पछि छ। आर्सनलमाथि जित निकाल्दै सिटीसँगको दूरी घटाउन उसलाई आजको खेल महत्त्वपूर्ण रहेको छ। आजै तेस्रो स्थानमा रहेको चेल्सीले 12औं स्थानको न्यू क्यासल युनाइटेडसँग प्रतिस्पर्धा गर्दैछ। अन्य खेलहरूमा लिभरपुल र Brighton and Hove Albion, Everton र हडल्सफिल्ड टाउन तथा लेस्टर सिटी र बर्नली बीच प्रतिस्पर्धा हुनेछ। स्टोक सिटीले स्वान्सी सिटीको सामना गर्दा खराब फर्ममा रहेको टटनह्याम हटस्पर वाटफोर्डसँग आम्ने सामने हुनेछ। आजै राति क्रिस्टल प्यालेस र वेस्ट ब्रोम बीच पनि प्रतिस्पर्धा हुनेछ। उता स्पेनिस ला लिगा फुटबल अन्तर्गत आज 3 खेल हुँदैछन्। आज शीर्ष स्थानको बार्सिलोनाले सेल्टा डी भिगोसँग प्रतिस्पर्धा गर्दा तेस्रो स्थानको एथलेटिको मड्रिडले रियल सोसिडाडसँग सामना गर्नेछ। पाँचौं स्थानको सेभियाले डिपोर्टिभो ला कोरुनासँग प्रतिस्पर्धा गर्नेछ। यसअघि भएको पछिल्लो खेलमा मालागा र लेभान्तेले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई केसुसँगै म किरणलाई बिदा दिनुहोस्। नमस्कार।